पर्यटनको राजधानी भनेर चिनिने सुन्दर नगरी पोखरा यसरी बन्दैछ कुरूप। दृश्यमा देख्न सक्नुहुन्छ कसरी प्रदूषण बढिरहेको छ पोखरामा। देख्न सक्नुहुन्छ यहाँ सरकारी गाडी चेक गर्न लागिराख्नु भएको छ। हेलो नमस्ते सबैजनामा, सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले म छु चिप्ले ढुङ्गा। यहाँ देख्न सक्नुहुन्छ यातायात व्यवस्था कार्यालय कास्की सवारी कास्कीले धुवाँ गाडीले गाडीको धुवाँ मापन गरिरहेको छ।
नर्मल भ्यालु कति हुनुपर्ने सर? निकाल्नु त्यो टाउको, टाउको निकाल्नु, चेकै गर्न नमिल्ने बनाउनु भएको तपाईँलाई साइलेन्सर।
त्यो निकाल्नु पर्ने भयो।
कम भनेको पनि फेरि दोहोरो रहेछ क्या तपाईँको भन्दा ठ्याक्कै डबल भन्दा बढी
अब
एकचोटि फेरेर आउनुहोस् अनि है, चेन्ज गरेर यातायातमा आउनु, चलाएर आउनु।
फेरेर आउनु बनाउनु के त्यहाँ आउनु के फेरेर
अहिले चलाउनु, तपाईँलाई फुर्सद भएपछि चेक गरौँ न, आज साँझतिर गर्नु, भोलि एकचोटि यातायातमा लिएर आउनु, ठिक रहेछ भने त्यही बेला है।
धेरै त छैन नि त, प्रब्लम धेरै त छैन नि त, अलिकति
30 हुनुपर्ने 63 भएछ। अब आफै विचार गर्नु
12 त हो नि,
30 हुनुपर्ने 63 भयो क्या।
कडा आयो, ढिलो आयो, कडा आयो भने जस्तै भयो। देख्न सक्नुहुन्छ यहाँ सरकारी गाडी चेक गर्न लागिराख्नु भएको छ। हेरौँ अब सरकारी गाडीको के कति देखिन्छ।
यो मोडिफाई भएको
ल, सरकारी गाडी मोडिफाई भएको कुरा भइरहेको छ यहाँ।
शिक्षाकारले रहेछ क्या,
देख्न सक्नु यो पछाडिपट्टि कभर गरेको छ।
ल प्राइभेट चेक गर्नु। नयाँ नयाँ गाडी सरकारी किनेको
कति?
धेरै कम आयो कि।
त्यसो गरौँ त ल, यातायात कार्यालय मार्फत यातायातको दफाको मोडिफाईको चेक गरिदिनु।
यो देख्न सक्नुहुन्छ यो मेसिन 5-6वटालाई चेक गरेपछि एकचोटि फेरि खोलेर सफा हार्नुपर्ने रहेछ। त्यो कारणले अहिले 10-12वटा चेक गर्दा पनि खोलेर सफा नगरेको भएर हाम्रो सरकारी गाडी चाहिँ केही बढी देखाएको छ। तर बढी देखाए पनि यो चाहिँ मेसिनको समस्याले गर्दा हो भन्ने कुरा भएको छ। तर यो गाडीलाई यो मोडिफाई भएको हुनाले चाहिँ यसलाई स्वरूप परिवर्तन भनेर चिट काट्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ फेरि अर्को सरकारी गाडीलाई यहाँ रोकेर चेक जाँच गर्नको लागि रोक्नु भएको छ। हेरौँ यो गाडीको के कस्तो देख्न सकिन्छ।
कति आएको छ एभरेजमा? पोइन्ट सुरुमा बढी भयो, पछि कम भयो। लास्टको 25 छ क्या। एकचोटि यसले यो औँठाइ नै मिलाएन कि झ्याप्प 88 स्वाटै बढी आयो फालियो। ए हो यो होइन, यो रेडियो पानी तातिएर
चेक गर्दैन क्या हो, गाडी चेक पास त गराइरहेछ, के चेक गर्छ भन्ने प्रश्न पनि आम नागरिकमा छ। यो के भइरहेछ खास गरी हामी कहीँ चुकेका छौँ कि यातायात व्यवसायीहरूले नगरेको कि धुवाको समस्या चाहिँ खास के हो सर?
नमस्कार, म दिल्लीराम रिजाल, यातायात व्यवस्था कार्यालय सवारी कास्कीको कार्यालय प्रमुख। यहाँले भने चाहिँ हामीले यो प्रदूषण चेक गर्ने प्रक्रियालाई कार्यालयमा त निरन्तर भइरहेकै हो, तर यसरी फिल्डमा चाहिँ हामीले पहिलोपटक फिल्डमा गएर यसरी सवारीहरूको प्रदूषण चेक गरिरहेका छौँ।
अब यो नियमित हुन्छ। हामीले पटक पटक अब अहिले आज हामीले डिजेलबाट चल्ने सवारीको मात्र प्रदूषण चेक गरेका छौँ र आज चेक गरिएको सवारी साधनमा लगभग 80% भन्दा बढी चाहिँ फेल भएको देखियो र यो अब यसलाई चाहिँ निरन्तरता दिनुपर्ने चाहिँ आवश्यकता देखियो। अब हामीले कार्यालयमा अलिकति पार्किङको समस्या भएको कारणले गर्दा ठुला सवारीलाई चाहिँ चेक गर्न चाहिँ असहज भएको थियो। अब हामीले त्यो पार्किङ व्यवस्थापन गरेर जाँचपास गर्दा पनि सवारी चेक जाँचपास गर्दा पनि अनिवार्य चाहिँ प्रदूषण चेक गरेर मात्रै गर्ने चाहिँ प्रक्रिया अवलम्बन गर्छौँ। र यो फिल्डमा पनि अब आज हामीले यो न्यु रोडमा गरियो भने अर्को दिन कुनै चाहिँ अर्को ठाउँमा हाइवेमा निरन्तर रूपमा यो प्रदूषण चाहिँ चेक गरेर जुन मापदण्डभन्दा कम देखिएका अथवा बढी प्रदूषण गराउने सवारीलाई हामीले कारवाही गर्छौँ। त्यस्ता सवारी साधन जफत गरेर चल्न नसक्ने गरी चाहिँ हामीले कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
त्यो फेल भएको खण्डमा यो जफत नै हुन्छ कि सीमित कारबाही मात्र हुन्छ, फेरि चल्न पाउँछ?
त्यसको अब हामीले त्यसलाई निश्चित समयावधि दिएर वार्निङ दिएर उहाँहरूलाई चाहिँ सर्भिसिङ गरेर रिपेयर गरेर आउनुहोस् भन्छौँ। त्यति गर्दा पनि त्यो उहाँहरूले रिपेयर गरेर आउनु भएन, सर्भिसिङ गरेर आउनु भएन, फेरि पनि चेक गर्दाखेरि कालो धुवा नै देखियो भने र पटक पटक चाहिँ अटेरी गरेको पाइयो भने हामीले चाहिँ त्यसलाई जफतै गर्ने र उसको चाहिँ कुनै सार्वजनिक सवारी छ भने रुट खारेज गरिदिने र उसलाई चाहिँ चल्न नदिने अवस्थासम्म चाहिँ।
यो 20 वर्षे गाडीको नियम पनि लागू भएको छ।
हजुर,
20 वर्ष क्रस भएको गाडी पास हुने र बजारमा आउने सम्भावना त अब यो प्रोसेसिङको हिसाबले देखिँदैन। तर गाडीहरूमा खास यो समस्या चाहिँ किन सिर्जना भइरहेछ? उहाँहरूले चाहिँ तेलको कुरा गर्नुहुन्छ, पार्ट्सको कुराहरू गर्नुहुन्छ, समस्या त्यहाँनिर हो कि व्यवसायीहरूले अरू नै खालको बदमासी गरेको अथवा उहाँहरूले नटेरेको हो कि हामीले फेरि पास गर्ने फेरि पास पनि भइरहेकै हुन्छ हरेक वर्ष। अब समस्या चाहिँ कहाँनिर छ?
अब समस्या के हो भने पहिला पहिला कार्यालयमा प्रदूषण चेक गर्ने मेसिन थिएन। त्यो मेसिन नभएको कारणले गर्दा प्रदूषण चेक नगरिकन जाँचपास गरिन्थ्यो। अहिले हामीले प्रदूषण चेक गर्ने चाहिँ मेसिनहरू ल्याएका छौँ, डिजेल पेट्रोल दुवैको, र अझै चाहिँ पोर्टेबल मेसिन चाहिँ बाहिर गएर चेक गर्न सक्ने मेसिन ल्याउँदैछौँ। त्यसले गर्दाखेरि अब हामी नियमित प्रदूषण चेक हुन्छ। अब यहाँले भने चाहिँ यो 20 वर्ष नआएका सवारी अनि जाँचपास हुँदाखेरि चाहिँ किन चाहिँ टेस्ट गरिएन भन्ने कुरा एकदमै सान्दर्भिक हो। अब त्यो पहिला चाहिँ मैले अगाडि नै भने मेसिन नभएको कारणले गर्दाखेरि हुन सकेका थियो। अब नियमित रूपमा चाहिँ हामीले चेक गर्छौँ। अब यो 20 वर्ष नआएका गाडीहरू सार्वजनिक सवारीको हकमा चाहिँ 20 वर्षपछि चलाउन पाइँदैन। त्यो प्रदूषणको हकभन्दा पनि त्यो 20 वर्षपछि त्यो लगतकट्टा गर्नुपर्ने हुनाले त्यस्ता सवारी पनि हामी कारवाही गर्छौँ। र अर्को कुरा चाहिँ जस्तै अब यो तेलको अशुद्धताको कारणले गर्दा बढी धुवाँ फाल्यो अनि आयातित गाडीहरूको चाहिँ पार्ट्सहरूमा इन्जिनमा समस्या भएको कारणले बढी धुवाँ फालेको भन्ने चाहिँ व्यवसायीहरूको गुनासो छ। अब हामी चाहिँ यो स्टकमा रहेका नयाँ सवारी साधनहरूको पनि हामीले प्रदूषण चेक गर्छौँ। सोरुममै गएर यदि नयाँ गाडीले पनि प्रदूषण चेक गरेको हो, प्रदूषण चेक गर्दाखेरि फेल भएको छ भने त्यस्ता गाडीहरूलाई हामीले दर्ता नै गर्दैनौँ।